दर्शकवृन्द नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। आजको इस्यु अफ the डेमा यति बेला भारतले गरेको नाकाबन्दी र आम उपभोक्तालाई परेको शास्ति, यति बेला बजारमा खाना पकाउने एलपी ग्यास पाइँदैन र अत्यावश्यक वस्तुहरूको पनि अभाव भइरहेको छ। इन्धन अभाव छ, ग्यास अभाव छ, पेट्रोलियम पदार्थको अभाव छ, औषधि समेतको अभाव छ र बजारमा कालोबजारी भइरहेको छ। यथार्थमा अहिलेको अवस्था के हो त? आज हामी यिनै विषयमा इस्यु अफ the डेमा छलफल गर्नेछौँ। दर्शकवृन्द, आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वाणिज्य विभागका अनुगमन शाखाका प्रमुख हरिनारायण बेलबासे, उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जन। दुवैजनालाई स्वागत छ। यतिखेर यहाँलाई थाहै नै छ, बजारमा निकै ठुलो समस्या छ, शास्ति छ र भारतको नाकाबन्दी र मधेसमा जारी आन्दोलन कारण गर्दा सर्वसाधारणको जीवन निकै कष्टकर बनेको छ। हामी देख्छौँ मडितेलको लाइनमा गर्भवती महिला, बालबालिका, वृद्धहरू लाइनमा छन्, तर पनि मडितेल पाइँदैन। 2 लिटर मडितेलमा आखिर मडितेल पाइएको छैन। शास्ति छ, खाने तेल छैन, खाद्यान्नको अभाव भइरहेको छ, पेट्रोलियम पदार्थ सहज रूपमा पाइरहेको छैन, सामान्य कुराहरू अत्यावश्यक दैनिक जीवनका सामान्य विषयवस्तुहरू पनि पाइरहेको अवस्था छैन। यो हाहाकार किन र यस विषयमा उपभोक्ता अधिकार कर्मीहरू के गरिरहेका छन्, वाणिज्य विभाग के गरिरहेको छ? आज हामी आम जनतालाई परेको शास्तिको बारेमा प्रत्यक्ष छलफल गर्नेछौँ। सबैभन्दा अगाडि प्रेमलालजी, यहाँको घरमा ग्यास छ
हजुर, मकहाँ ग्यासको अब आवश्यकता छैन। सबभन्दा पहिलो कुरा त्यो छ वा छैन नै कुरा होइन, आवश्यकता मेरो अब छैन।
बिजुलीबाट?
मैले के गरेँ भने म आफ्नो मात्र कुरा गर्छु, म अरूलाई पनि सिकाउने गर्दछु कि हामीले वैकल्पिक साधनहरू बढीभन्दा बढी प्रयोग गर्न सक्नुपर्छ। यस्तो अवस्थामा जुन चिज छैन त्यो चिजको लागि खोजी गर्दै हिँड्नुभन्दा उपलब्ध भएको साधनलाई हामीले अत्यधिक मात्रामा प्रयोग गर्न सक्नुपर्छ। यो एउटा चाहिँ एउटा उपभोक्ता अधिकार कर्मीले जान्ने, सुनेर बुझाउने काम चाहिँ यही हो। र तपाईँले भनेको कुरालाई म भन्छु, मेरो घरमा अब एउटा सिलिन्डर अब त्यो कति सिद्धियो थाहा छैन, तर सिद्धिउन्जेल के अरे बाँकी रहन्जेल हामी त्यो प्रयोग गर्छ, नभए चाहिँ हामीले चाहिँ त्यो खोज्ने काम चाहिँ म गर्दिनँ।
जस्तो अहिले बजारमा जुन हाहाकार मचिरहेको छ, उपभोक्ता अधिकार कर्मी चुपचाप बसेका छन् नि, तपाईँहरू प्रेस विज्ञप्ति जारी गर्नुभएको छ निश्चित रूपमा, तर डेलिगेसन जानुभयो होला केही ठाउँमा, तर उपभोक्ता अधिकार कर्मीहरू त सडकमा आएर जुन किसिमको अहिले आम जनतालाई परेको समस्या छ त्यहाँ गएर अनुगमन गरिरहेको देखिँदैन, कालाबजारी मौलाइरहेको अवस्था छ।
छैन।
तपाईँहरू वाणिज्य विभागलाई गाली गरिरहनु भएको छ, तर यथार्थमा उपभोक्ता कर्मी आफै पनि अहिले जुन रूपमा बजारमा आउनुपर्ने हो त्यो रूपमा आइरहेको अवस्था छैन नि।
धन्यवाद। पहिले म तपाईँले अहिले भन्नुभएकै कुरामा दुईवटा कुराहरू तपाईँले चाहिँ जोडेर भन्नुभयो। एउटा त हामीले वाणिज्य विभागलाई गाली गऱ्यौँ भनेर भन्नुभयो, अर्को कुरा तपाईँले के गरिराख्नु भएको छ भनेर भन्नुभयो। यो दुइटैलाई म यो अर्थमा लिन चाहन्छु कि हामीले के गरिरहेको रहेछन् त। यसको म अलिकति विश्लेषण के गर्न चाहन्छु भने तपाईँलाई कि म अरू संस्थाको जिम्मेवारी लिन सक्दिनँ, त्यो कुरा त सायद वाणिज्य विभागले पनि थाहा होला, अरू संस्थालाई के गरिरहेको छ भन्ने कुरा मैले थाहा छैन। र मेरो संस्थाको हकमा म तपाईँलाई भन्छु, राष्ट्रिय उपभोक्ता मञ्चलाई तपाईँले नै भन्नुभयो कि हामीले प्रेस विज्ञप्तिहरू जारी गरिरहेको छौँ, त्यो के का लागि भनेर राष्ट्रिय उपभोक्ता मञ्चले उसको अध्यक्षको नाउँ, उसको महासचिवको नाउँ तपाईँको प्रचार गरोस् भनेर गरे होइन।
होइन, त्यो त एउटा के भने औपचारिकता मात्रै भयो।
आम उपभोक्ता सुन्नुहोस्, म होइन, म आम उपभोक्ताको लागि, म आम उपभोक्ताले उपभोक्ताले भोगिराखेको समस्याको सम्बन्धित निकायले अवगत गराउनको लागि, सम्बन्धित निकायलाई दबाब दिनलाई हामीले त्यो गरे हो। त्यो गरेको कुरालाई समाजले पनि थाहा पाओस् भनेर हामी मिडिया मार्फत चाहिँ यो जानकारी गराउने काम गर्दछौँ, पहिलो कुरा। र अर्को कुरा म के पनि भन्न चाहन्छु भने यो अहिले क्राइसिसको बेलामा यो भारतले गरेको यो नाकाबन्दी पश्चातै हामीले करिब करिब 4-5 वटा पत्रहरू हामीले चाहिँ नेपाल सरकार समक्ष प्रस्तुत गरिसकेका छौँ। त्यो कुरा सायद वाणिज्य विभागका यहाँ निर्देशकज्यूले पनि भन्नुहोला, डाक्टर साहबले पनि, उहाँहरूको हातमा पनि छ त्यो कुरा कि हामीले दबाब दिने मात्र होइन, सुझाव दिने काम पनि गरेका छौँ। जस्तो म एउटा कुरा भन्छु, भर्खरै 4 दिन अगाडि हामीले नेपाल सरकारलाई सामान्य प्रधानमन्त्रीज्यूलाई लेखेर गृहमन्त्री, आपूर्ति मन्त्री र तपाईँको अर्थमन्त्रीलाई हामीले भन्ने काम गऱ्यौँ। त्यो के हो भने अहिलेको ग्यास अभाव, तेल अभाव र तपाईँको काठ दाउराको समेत अभावको बेलामा वैकल्पिक ऊर्जाको रूपमा रहेको अथवा स्थायी तपाईँको ऊर्जाको रूपमा यो विद्युत छ, विद्युतको उपभोग अतिरिक्त मात्रामा गराउनको लागि।
जस्तो एउटा कुरा आम जनतालाई अनुभूति गर्ने खालको उपभोक्ता कर्मीहरू हामी कहाँ रहन्छन् क्या, किनभनेदेखि मैले भर्खरै पनि भने ग्यासको लाइनमा, पेट्रोलको लाइनमा मट्टीतेलको लाइनमा हामी के देख्छौँ, 2 लिटर मट्टीतेलको लाइनमा चाहिँ गर्भवती महिलाहरू, बालबालिकाहरू, वृद्धहरू सडकमा छन्, लाइनमा छन्, हरेक दिन लाइनमा हामी देख्छौँ, रातभरि लाइनमा छन्।
हजुर
त्यो अवस्था हुँदा पनि उपभोक्ता अधिकार कर्मीहरूले बोल्नुपर्ने हो, आवाज उठाउनु पर्ने हो, देखेन नि त।
त्यही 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 मैले तपाईँलाई भनेको, नदेखिनु कारण त्यो अर्कै कुरा हो, गरेको कुरा म तपाईँलाई अवगत गराउँ।
तर म यहाँनिर अर्को एउटा प्रश्न सोध्न चाहन्छु बेलबासाजी, जस्तो यहाँ अब यहाँ वाणिज्य विभागबाट आउनुभएको छ, अनुगमन शाखाको मुख्य मान्छे हुनुहुन्छ, प्रमुख हुनुहुन्छ, र अहिले के कस्तो अनुगमन भइरहेको यहाँले भन्नुहोला।
हजुर,
अहिले हाम्रो राजनीतिक नेतृत्वसँगै प्रशासनिक नेतृत्व के देख्यो भने जुन रूपमा बजारमा आपूर्ति व्यवस्थालाई सहज गर्नलाई अलिक इमान्दारीपूर्वक लाग्नुपर्ने हो कि व्यवस्थापनमा जुन रूपमा लाग्नु पर्थ्यो त्यो देखेन। अहिले पनि हामी देख्छौँ प्रशासनिक नेतृत्वले जुन गम्भीरता देखाउनु पर्थ्यो उहाँहरूलाई विदेश भ्रमणै जानलाई भ्याइ नभ्याइ भइरहेको छ, हामीसँग त्यो दाता पनि छ, त्यो खालको अवस्था छ। भनेपछि नेतृत्व तह चुपचाप बस्दिने, भनौँ न एउटा सामान्य प्रेस विज्ञप्ति गर्ने अथवा सामान्य कुराहरू बोलेर हिँड्ने, अनि व्यवहारमा चाहिँ ठुलै समस्या भोगिरहेका छन् जनताले, शास्ति भोगिरहेका छन्। र यहाँको अनुगमन के देखिन्छ? यहाँको अनुगमन जस्तो छ त्यस्तै भन्नुहोस्।
निसन्देह यहाँले जुन सुरुमा उठाउनुभयो, जुन ब्याकग्राउन्ड राख्नुभयो, मुलुकको राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्व मुलुकप्रति इमान्दार नभएको कुरालाई मलाई भन्न कुनै हिचकिचाहट छैन। जुन हिसाबमा हामी संवेदनशील हुनुपर्थ्यो र हामीले को जुन भौगोलिक एउटा अवस्थिति थियो त्यो अवस्थिति हामी लुकाएर लुक्ने अवस्था थिएन भने विगतदेखि नै हामीले यस्ता समस्याहरू भोग्दै आएका थियौँ र कुनै पनि समयमा सङ्कट हुन सक्छ भन्ने हिसाबले हामीले तयारी गर्नुपर्थ्यो। हामीसँग उपलब्ध स्रोत र साधनहरूलाई प्रयोगमा ल्याउनु पर्थ्यो। त्यसको लागि समयमा निर्णय हुने, सरकारी निकायहरू बिचमा तादात्म्यता हुने र कुनै पनि त्यस्ता विकास निर्माणका कामहरूलाई जब अवरुद्ध हुन्छन् तत्काल त्यस्ता समस्याहरू सम्बोधन गरिएको भए सायद आज जनताले जुन हिसाबमा तपाईँले भने जस्तै एउटा विकट विकराल परिस्थितिको जुन सामना गरिरहनु परेको छ त्यो अवस्था आउँदैन थियो। र यो बजार अनुगमनको कुरा, अनुगमन एउटा आम उपभोक्ताको हकहित संरक्षणको लागि गरिने एउटा प्रक्रिया हो, एउटा मात्रै आयाम हो। यसलाई सबैभन्दा पहिलो कुरा त बजारमा वस्तु तथा सेवाको जब उपलब्ध हुँदैन अथवा डिमान्डको तुलनामा सप्लाईको मात्रा अत्यन्त न्यून हुन्छ, त्यो अवस्थामा अभाव हुन्छ र त्यो अनुगमनले त्यसलाई पूर्ति गर्न सक्दैन। अनुगमनले एउटा मात्रै पक्ष के हो भनेदेखि बजारमा आएको वस्तु एउटा सहज रूपमा वितरण भएको छ वा छैन अथवा त्यसमा अनियमितता भएको छ वा छैन भन्ने कुरा हेर्ने हो।
जस्तो बेलबासाजी एउटा कुरा भनिदिनुहोस् न, यहाँले भर्खरै पनि भन्नुभयो राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्व जुन रूपमा गम्भीर देख्नु पर्थ्यो, इमान्दार देख्नु पर्थ्यो, त्यो देख्न सकिन, त्यो खालको अनुभव भइरहेको छ भन्ने कुरा गर्नुभयो। यहाँले यदि इमान्दारिताका साथ भन्ने हो भने यदि बजारमा अनुगमन जाँदा के अप्ठ्यारो छ?
होइन, पक्ष अनुगमनमा जाँदा अप्ठ्यारोले होइन कि हामीले एउटा पाटो के अवस्था हो भने हामीसँग हाम्रो पोटेन्सिलिटी के हो, हामीसँग के सम्भाव्यता छन् थिए र
कहीँ अनुगमन भएको देखिँदैन त। विगतमा तपाईँहरू के भन्नुहुन्थ्यो भने हामीसँग मोबाइल भ्यान छैन, हामीसँग मान्छे छैनन्, बजारमा जाने मान्छे छैन भनिरहेको अवस्था थियो। अहिले त्यो अवस्था छ कि छैन?
होइन त्यो अवस्था अहिले पनि छ। फर इक्जाम्पल जस्तो बजार अनुगमनको कुरा गर्दा वाणिज्य विभागको उपस्थिति भनेको काठमाडौँ उपत्यकामा 4जना 5जना कर्मचारीमा एउटा सीमित भएको अवस्था छ भने उपत्यका बाहिर 5वटा कार्यालय छन्। त्यहाँका कार्यालयहरू नियमित प्रशासनिक काम र वाणिज्य प्रशासन सम्बन्धी काम गर्दाखेरि उनीहरूलाई फुर्सद छैन, पहिलो कुरा।
यथार्थमा बजार अनुगमन त भएको रहन्छ।
अनि पछि गएर जिल्ला प्रशासन अर्को यो अनुगमन गर्ने निकाय, अनुगमनकारी निकाय भनेको जिल्ला प्रशासन हो, जसले आफ्नो नियमित नागरिकता वितरण, पासपोर्ट वितरण लगायतका नियमित काम गर्दा नै उसको प्राथमिक कर्तव्य त्यहाँ पर्छ र यो सेकेन्डरी र अत्यन्त कम समय दिएको अवस्था यथार्थ हो। त्यस्तै गरिकन जस्तो उपभोक्ता संरक्षण ऐन 2054 आयो, लामो समय भयो, त्यहाँ एउटा कारबाही अथवा चाहिँ जुन कानुनी कारबाही गर्ने दायरा हो त्यो ठुलो लामो छ।
एउटा कुरा भन्नुहोस् न, अहिले काठमाडौँको कुन कुन ठाउँहरूमा, कुन कुन ठाउँमा नाकाहरूमा अथवा काठमाडौँमा कुन कुन डिपोहरूमा तपाईँहरू जानुभएको छ, कहाँ कहाँ सिलबन्दी गर्नुभएको छ, कहाँ अनुगमन भइरहेको छ?
सबैभन्दा पहिलो त सिलबन्दी समस्याको समाधान होइन, जस्तो अहिले सबैभन्दा चरम अभाव देखिएको अथवा आम उपभोक्ताको दैनिक जीवनयापनसँग सम्बन्धित भएको ग्यासको वितरणलाई प्रभावकारी बनाउनको लागि हामी प्रत्येक ग्यास उद्योगमा गएका छौँ र ग्यास उद्योगहरूमा खास गरी उद्योग परिसरबाटै त्यहाँ विभिन्न किसिमका दबाब, थ्रेट दिएर केही युवाहरूले त्यहाँ टिफरमा काठमाडौँबाट सिलिन्डर जम्मा गरेर उद्योग परिसर घेर्ने र उद्योगबाट ग्यास बाहिर लैजान नदिने, उनीहरूको ग्यास नदिकन नलैजान दिन नदिने गरेको अवस्था पटक पटक दोहोरिएको हुँदा म आफै कैयन उद्योगहरूमा गएर त्यहाँको प्रहरी प्रशासनको सहयोग लिएर ती उद्योग परिसरबाट गाडी काठमाडौँको लागि हामी चलान गरेको अवस्था हो। कतिपटक त्यहाँ धक्काधक्की भयो र म माथि पनि हातपात हुने अथवा धक्काउने र अपशब्दहरू बोल्ने कामहरू त्यहाँ भएका थिए। यो एउटा अवस्था धेरै ठाउँ देखियो, तर अहिले पछिल्लो समय
जस्तो अहिले पनि हामी देख्छौँ थानकोट, बालाजु, जोरपाटी, बानेश्वर, चाबेल भनौँ न, जुन जुन ठाउँमा हामी धेरै ठाउँमा देखिरहेको हुन्छौँ लाइन बसिरहेछन्, मानिसहरूले पाइरहेका छन् सामान।
यसको समस्या के हो?
जस्तो बजारमा खाने तेलको मूल्य एकदम वृद्धि भइरहेको छ, 120 रुपियाँको तेल 240 80सम्म गइसकेको छ, 280सम्म छ। अत्यावश्यक वस्तुहरू पाइरहेको छैन, मूल्य वृद्धि भइरहेको छ। म आज मलाई एउटा संयोग पनि मिलिरहेको छ, दुवैजना अधिकार कर्मीहरू पनि हुनुहुन्छ र वाणिज्य विभागमा यहाँ लामो समय रहनुभयो, यहाँ उपभोक्ता अधिकार कर्मी हुनुहुन्छ। हामी यहाँहरूलाई एउटा लान्छना आरोप चाहिँ के छ भन्दाखेरि वाणिज्य विभागलाई पनि उपभोक्ता अधिकार कर्मीहरूलाई पनि तपाईँहरू दुवैजना मिल्नुहुन्छ एक आपसमा, अनुगमन भए जस्तो हुन्छ, अनि साँझ बिहान भत्ता पारिश्रमिक लिइसकेपछि अनुगमन सकिन्छ र अनि पत्रकार सम्मेलन गरिन्छ अथवा पत्रकारलाई भनिन्छ अनुगमन भयो भनेर। त्यस्तै हो अनुगमन भनेको।
त्यो तपाईँले कसरी सुन्नुभयो त्यो त मैले
यहाँ लामो समयसम्म उपभोक्ता अधिकार कर्मी लाग्नुभएको छ।
म तपाईँलाई भन्छु
यथार्थमा हामी कहाँ धेरैवटा उपभोक्तावादी संस्थाहरू छन् होइन, धेरै संस्थाहरूका भागबन्डा पनि होलान्। जस्तो हामी जहाँ व्यावसायिक ठाउँमा जानुपर्ने हो, जुन जुन ठाउँमा जानुपर्ने बलिया व्यवसायिक हामी जाँदैनौँ। यदि जाँदैछौँ भने भनेर फोन गरेर जान्छौँ, हामी आउँदैछौँ है बजार अनुगमन गर्न। त्यस्तो अनुगमन भइरहेको जस्तो जुन कुराहरू बजारमा आउनुपर्छ।
होइन, तपाईँले
तर मैले यथार्थ कुरा राखिदिएको आज, जे हो त्यही भन्नुहोस् न।
म तपाईँलाई भन्छु, आरोप तपाईँले लगाउनु भयो, आरोप लगाउन जति सहिलो छ त्यति नै के कुरा भने काम गर्न गाह्रो हुन्छ। र तपाईँले भनेको कुरामा अब यहाँ मुलुकको कुरा गर्दाखेरि, यहाँ हाम्रो समाजको कुरा गर्दाखेरि कहीँ कतै हुनु पनि सक्ला भन्ने एउटा सम्भावना पनि म राख्न चाहन्छु। म तपाईँलाई प्रष्टै भन्न चाहन्छु, वाणिज्य विभागको निर्देशक यहीँ हुनुहुन्छ कि हामीले चाहिँ तपाईँ कहाँ आएर चाहिँ कहिले चाहिँ मलाई अनुगमन लानु पऱ्यो भनेर राष्ट्रिय उपभोक्ता मञ्चले भनेको छ, उहाँले भन्नु होला जवाफ। म अर्को कुरा भन्छु, राष्ट्रिय उपभोक्ता मञ्चको 66वटा जिल्ला कमिटीहरू छन्, ती जिल्ला कमिटीहरूले नै यो वाणिज्यिक क्षेत्र मात्र होइन, अनुगमनको कार्यहरूमा हाम्रो जिल्ला कमिटीहरूले काम गर्छ। केन्द्रीय कमिटीका साथीहरू कमै मात्र जान्छ, थोरै, जस्तो उहाँले नै होइन प्रेमलालले तपाईँ नै आउनु पर्यो भनेर कुनै विशेष प्रोग्रामको लागि अथवा विशेष कार्यको लागि बोलाएको हकमा बाहेक हामी केन्द्रका मान्छेहरू जाने गरेका छैन, किन हाम्रो जिल्ला कमिटीहरू भएको कारण।
केही कमी कमजोरी छ, अप्ठ्यारो छ भने भनिदिनुहोस् न।
एउटा कुरा म तपाईँलाई भन्छु, अब कुरा आयो तपाईँले भनेको कुरालाई मैले एउटा चाहिँ आम उपभोक्ताहरूलाई उपभोक्ता हितमा काम गर्नुपर्ने संस्थाहरू अहिले चाहिँ तपाईँको करिब करिब 48-49वटा छ, काठमाडौँ मात्र दर्ता भएको, ती मध्येमा सायद वाणिज्य विभागमा इनरोल भएको मात्र कति 17-18वटा त पुगिसक्यो होला
17-18 उपभोक्तावादी संस्थाहरू छन्,
संस्थाहरू वाणिज्य विभागमा इनरोल भएको मात्रै। हेर्नुहोस् है, दर्ता भएको त धेरै छ।
दर्ता भएका धेरै छन्।
40 प्लस।
र त्यो कुरामा मैले भनिरहनु भन्दा त सायद आज तपाईँले चाहिँ मसँग सोधेको कुरालाई म वाणिज्य विभागको निर्देशकसँगै तपाईँलाई भनिदिनु होला। म उहाँलाई मेरो कुरा बाँकी छ, म तपाईँलाई यथार्थै भनिदिनु हुनलाई म आग्रह नै गर्छु।
के हो वास्तविक कुरा भन्नुहोस् न त, अब बाहिर चाहिँ भन्दै हिँड्नुहुन्छ, यथार्थ कुरा के हो?
तपाईँले भनेको कारण मेरो कुरा बाँकी छ, मेरो कुरा म भन्छु। मेरो कुरा के हो भने आम उपभोक्ता यस्तो बेलामा अहिले अत्यन्त पीडित अवस्थामा छ र त्यो अवस्थामा आम उपभोक्ताको हितको लागि हामीले काम गर्नुपर्ने अवस्थामा या त कुनै उपभोक्ता संस्थाहरू जस्तो तपाईँले भन्नुभयो जस्तै बेलुका भएपछि हेलो गर्न थाल्छ, फोन गर्छ भने त्यो उपभोक्ता हितको लागि होइन, त्यो उपभोक्ताको नाममा
जस्तो यहाँ के कुरा आइरहेको छ भने, जस्तो एउटा कुरा भन्नु न, कालोबजारीमा बिचरा आम जनताले के कालोबजारी गरे? कालोबजारीमा प्रहरीका केही मान्छेहरू हुन सक्छन्, वाणिज्य विभागका अधिकृत होलान्, आयल निगमका होलान्, उपभोक्तावादी संस्थाका केही मान्छेहरू होलान्, भने छन् नि मान्छेहरू त।
होइन।
यिनै व्यक्तिहरूले कालोबजारी गरे भन्ने कुरा आउँछ।
कालोबजारी
बेलबासाजी एउटा कुरा चाहिँ यथार्थ भन्नु न, तपाईँहरूलाई कालोबजारी जसरी मौलाइरहेको छ, यति ठुलो आरोप लागेको छ, वाणिज्य विभागका मान्छेले कामै गरेन, आयल निगमले कामै गरेन भन्ने कुरा जुन बजारमा आइरहेछ नि अहिले, वास्तवमा यथार्थ के हो कालोबजारी भनेको? कहाँ भयो कालोबजारी?
पहिलो कुरा त अलिकति हाम्रो परिभाषामा अलिकति बुझाइ कम रह्यो कि जस्तो लाग्छ। खास गरेर कालोबजारी भनेको सरकारका मातहत रहेका संस्थानहरूले अस्वाभाविक मूल्य लिएर उपभोक्ता ठगी गरेको अथवा अस्वाभाविक रूपमा मूल्य वृद्धि गरेको अवस्थालाई हामी कालोबजारी भन्छौँ भने निजी क्षेत्रबाट यसरी अस्वाभाविक रूपमा मूल्य लिने कामलाई नाफाखोरी भनिन्छ, पहिलो कुरा। रह्यो तपाईँले भने जस्तै नेपाल सरकारका निकाय वा चाहिँ मातहतका संस्थानहरूबाट कालोबजारी भएको छ अथवा त्यसलाई पराश्रय मिलेको छ भन्ने जुन कुरा छ, वास्तवमा एउटा कुरा
जस्तो यहाँ एउटा कुरा आइरहेछ, उद्योगीहरूसँगै नै वाणिज्य विभागका अधिकृतहरू कर्मचारी मिल्छन्, आयल निगमको मान्छे मिल्छन् भन्ने कुरा आइरहेको छ, पम्पवालासँग मिल्छन्, ग्यासवालासँग मिल्छन् भन्ने कुरा छ।
मैले विगत 2.5 वर्षदेखि करिब यो शाखामा बसेर काम गरिरहेको छु। म अहिले पनि चुनौतीका साथ भन्न सक्छु, यदि कसैले मेरो हकमा प्रश्न उठाउँछ भने मलाई सार्वजनिक रूपमै कारवाही गर्नलाई म चाहिँ अहिले पनि चुनौती दिन्छु, पहिलो कुरा। र हरेक कुरा तपाईँले भने जस्तै केही कुराहरू घटनाहरू आएका हुन्, सार्वजनिक रूपमा आए, चाहे त्यो उपभोक्तावादी संस्थाका तर्फबाट भएका हुन् अथवा अन्य निकायहरूबाट अथवा सरकार सम्बद्ध केही कर्मचारीहरूबाट भए भन्ने कुरा जुन आए, तर यथार्थमा त्यसको विषयमा जसले उजुरी गरे अथवा सतही रूपमा बोले तिनीहरूले पनि डिटेल विवरण दिन नसकेको अवस्था हो। हामीले पनि यी कुराहरू आइसकेपछि यथार्थ कुरो के हो दिनुहोस् भनेर हामीले पनि अनुरोध गरेका हौँ त्यस्ता उजुरीकर्ताहरूलाई, तर उहाँहरूले पछि ती उजुरीहरूलाई त्यसमा आउनु भएन, सम्पर्कमा आउन चाहनु भएन, पहिलो कुरा। दोस्रो कुरा, जति हामीले गरेको कुरा हो अथवा जति हामीले काम गरेका थियौँ त्यो कुरालाई हामीले सार्वजनिक गर्न सकेनौँ अथवा हामीले त्यसलाई एउटा आम जनमानसमा लान सकेनौँ अथवा हामीले गरेका कुराहरूलाई जनतालाई त्यो आश्वस्त गराउन सक्ने अवस्था भएन।
जस्तो वाणिज्य विभागले अहिले पनि के भन्न सकिरहेको छैन भने आपूर्ति व्यवस्थापन यस्तो छ, मौजदात यस्तो अवस्थामा छ, पेट्रोलियम पदार्थको यो कारोबार अवस्था यो छ होइन। त्यो कुरा वाणिज्य विभागले पत्रकार सम्मेलन गरेर मार्फत होस् वा कुनै जानकारी नै ल्याइरहेको छैन, बाहिर बाहिर अन्यल भइरहेको छ।
होइन, समस्या कहाँनिर भयो भने जब हामीले उदारीकरणको नीति अवलम्बन गऱ्यौँ, सरकारका केही सार्वजनिक संस्थानहरूले थोरै मात्र अथवा थोरै परिमाणमा केही वस्तु तथा सेवा उपलब्ध गराउँदै गयो भने अन्य क्षेत्र निजी क्षेत्रलाई हामी जिम्मा लगाइयो र निजी क्षेत्रमा यसरी हामी निजीकरणको प्रक्रिया हामीले स्वीकार गऱ्यौँ। तर निजीकरण जति गर्दै गएका थियौँ त्यत्तिकै हाम्रो त्यो निजीकरणको साथसाथै हाम्रो नियमन जति संयन्त्र जति प्रभावकारी हुनुपर्थ्यो त्यो लेभलमा प्रभावकारी हुन सकेन। खुला रूपमा छोड्यौँ अथवा स्वतन्त्रताको नाममा हामी स्वच्छन्दतालाई बढाउँदै गयौँ अथवा हामीले नियन्त्रण गर्न सकेनौँ। निजीकरण भनेको स्वच्छन्दता होइन, तर हामी स्वच्छन्दतातिर गयौँ र हामीले त्यो नियन्त्रण गर्न सकेको।
जस्तो अहिले वाणिज्य विभागमा एउटा आरोप चाहिँ के छ भने तपाईँहरू पनि व्यवसायीको मुख हेरेर जानुहुन्छ, सबै ठाउँमा पुग्नु भएको छैन अनुगमनमा, र केही उपभोक्ताहरूलाई मात्रै लिएर जानुहुन्छ, आफूलाई मन परेका उपभोक्तावादी संस्थाहरूलाई मात्रै अधिकारकर्मी लिएर जानुहुन्छ, धेरैलाई कुरै थाहा हुन्न अनुगमनको भन्ने कुरा तपाईँहरूमाथि पनि आरोप छ।
हजुर, होइन, पक्कै पनि राज्यको उपस्थिति भनेको सिम्बोलिक हो। हामी आम उपभोक्ता हितको लागि आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म सबै क्षेत्रमा गर्नुपर्ने हुन्छ र त्यो अनुगमनको सन्दर्भमा वाणिज्य विभाग त एउटा मात्रै सानो अङ्ग हो अथवा यो एउटा चाहिँ केन्द्रमा रहेको एउटा निकाय हो। नेपाल सरकारका सम्बद्ध निकायहरू, चाहे कृषिको क्षेत्र हेर्ने कृषि विभाग होला, शिक्षाको क्षेत्रमा शिक्षा विभाग छ, यातायातको क्षेत्रमा हेर्ने यातायात व्यवस्था विभाग छ, विभिन्न कार्यालयहरू छन् र अहिले ती निकायहरूको नाम आउँदैन किनकि ती निकायहरूले कामै अत्यन्त न्यून काम गरेको अवस्था छ भने वाणिज्य विभाग अलिकति बजारमा जुन सक्रियता देखाएको छ अथवा बजारमा हिँडिरहेको छ यसले गरेको पुगेन भनेर सायद हामीले गरेको काममा नपुग भएर आम उपभोक्ता गुनासो आएको हो कि कमसेकम हामीले काम हाम्रो उपस्थिति थोरै भए पनि देखियो र त्यो पूर्ण भएन भनेर उपभोक्ताबाट आउनु कुरालाई मैले अस्वाभाविक ठान्दिनँ, त्यो स्वाभाविकै पनि हो। हामीप्रति आलोचना जति हुन्छ हामी त्यत्तिकै निखारपन ल्याउँछौँ, हामी त्यत्तिकै जिम्मेवार बन्छौँ र हामीमा पनि कमी कमजोरी होला हामीले त्यसलाई सुधार गर्ने अवसर पाउँछौँ।
अघि यहाँले भन्नुभएको थियो नि उपभोक्तावादी संस्थाहरूमा जुन रूपमा
तर तपाईँले भने जस्तै हामी जानी जाँदैनौँ। अब हामी चाहिँ कसैलाई खबर गर्ने अथवा कुनै व्यवसाय कहाँ नजाने भने कुनै पनि त्यस्तो व्यवसाय छैन र मैले पटक पटक विभिन्न माध्यमबाट अथवा आइसकेपछि हामी रोकेका छैनौँ, बिल्कुल छैन।
अनि एउटा कुरा आउँछ कि अनुगमनमा तपाईँहरू बाजा बजाएर जानुहुन्छ नि त, फोन गरेर एकदम बाजा गाजासहित गएर गएपछि त्यस्तो अनुगमन कसरी अनुगमन हुन्छ?
तपाईँले हामी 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 त्यस्तो हुँदै हुँदैन, कुनै सम्भवै छैन। हामीसँग मासिक रूपमा
ल भन्नुहोस्, यो बिचमा छड्के अनुगमनमा कहाँ कहाँ जानुभयो?
जस्तो छड्के अनुगमनमा हामी अस्ति साँझ ग्यासकै कुरा गर्दाखेरि साँझ 7 बजे हामी दिल्ली बजारको एउटा ग्यास विक्रेताले 1000 रुपियाँ लिएर ग्यास बिक्री गरेको छ र 1200 पनि ल्याएको छ कसैबाट भनेर त्यहाँ हामी पुग्यौँ। 78वटा सिलिन्डर झारिएको अवस्था थियो र त्यो झार्दा झार्दै त्यहाँ हामी स्वयं पुगेका थियौँ र हामीले चाहिँ त्यो मान्छेलाई पक्र्यो, तैँले 1200 किन लिइस् भन्दाखेरि त्यहाँ उपभोक्ताले कसै कुनै मान्छेले हामीले लिएको भन्ने एक दुईजना खसाखुसु सुनियो, तर आम उपभोक्ताले के गरे भन्दाखेरि त्यहाँ 1200मा त दिएको छ, तपाईँहरूले कारवाही गर्ने, हामीले ग्यास पाउनु पऱ्यो, हामीलाई थाहा छैन, हामी 1200मा पाउँदैछौँ, के अरे हामीले 700 नै तिरेका छौँ भनेर त्यो एउटा जम्मा त्यहाँबाट दिल्ली बजार।
दिल्ली बजार जानुभयो एउटा, अर्को ठाउँ
यस्ता घटनाहरू जस्तो चाहिँ भनौँ अस्ति एउटा हामी बस पार्क नजिकै एउटा बालाजु नजिकै एउटा साई पेट्रोल पम्प भन्ने छ, त्यहाँ उसकोमा 3000 लिटर तेल आयो। 3000 लिटर डिजेल आएको मध्ये उसले चाहिँ नि केही 40-50वटा गाडीलाई डिजेल बाँड्यो, बाँकी डिजेल वितरण गरेन र उसले चाहिँ नि लुकायो भन्ने आरोप आयो। राति आरोप आइसकेपछि हामी तत्काल त्यहाँ पुग्यौँ। पुगिसकेपछि उसकोमा त्यो जाँदाखेरि उसकोमा त्यो स्टक त थिएन, तर उसले के गरेको पाइयो भन्दाखेरि कुनै एउटा दुध डेरीलाई नै उसले चाहिँ नि 800 3000 लिटर तेल आएको मध्ये 800 एउटा डेरीलाई दियो र 400 जति उसले चाहिँ एउटा क्लबलाई दियो। अहिलेको आवश्यकता क्लबलाई हो कि होइन?
र एउटा डेरीलाई एउटा पम्पबाट एकैपल्टमा 800 लिटर डिजल जान्छ भने आम उपभोक्ताले के पाउने त? लाइनमा बसेको गाडीले के पाउने? अथवा कुनै गाडी चाहिँ कुनै टाढाको जान सार्वजनिक पब्लिक बोकेर हिँडेको गाडी होला, त्यसले चाहिँ तेल नपाउने अवस्था भयो। त्यसले गर्दाखेरि उसको जुन लापरवाही हो, जुन गैर जिम्मेवारपूर्ण काम हो, त्यो कामको लागि अहिले चाहिँ हामीले उसलाई पेट्रोल पम्प बन्द गरेर सिल गरेर अहिले चाहिँ सिल गरिसकेको अवस्था हो।
ढुङ्गा सर, एउटा कुरा भन्नुहोस्, यहाँको अनुभवमा कालोबजारी जुन कुराहरू बाहिर आइरहेको छ, केही कुराहरू भनिदिनुहोस् न, कस्ता व्यक्तिहरू संलग्न छन्,
यस्ता दर्जनौँ सयौँ उदाहरण छन्। अहिले खास गरेर एउटा प्रवृत्ति हामी कहाँ कस्तो मौलाउँदै गयो भने राज्यको कानुनलाई हातमा लिने, धम्की र थ्रेट दिने, अनि पछि आफूले स्वेच्छाचारी ढङ्गले काम गर्ने र काम गर्न नपाएपछि राज्यका निकायहरूप्रति उल्टो जाइ लाग्ने एउटा प्रवृत्ति आम नेपालीमा पक्कै पनि अहिले जस्तो चाहिँ नि यातायात क्षेत्रमा हेर्नु न, सिन्डिकेट छ, राज्यले त खुला खुला रूपमा चुनौती होइन।
के उनीहरूलाई राजनीतिक संरक्षण पनि छ?
आज साना चाहिँ चारजना माइक्रो चारजना यात्रु बोक्ने बसहरूले।
सिन्डिकेटको बारेमा तपाईँहरू बोलिरहनु भएको छैन खोइ त।
किन बोलेको छैन?
उहाँले जुन भन्नु जस्तो अहिले केही संरक्षण पाएका युवा समूह हामी देख्छौँ, डनहरू देखिन्छ होइन, भनेपछि आज एउटा इमान्दारिता सबै पक्षबाट देखिनु पर्थ्यो।
तपाईँ म सुन्नुहोस् न,
भनौँ न, आम जनताले खानै पाइरहेको अवस्था छैन। उपभोक्ता अधिकार कर्मीले त यस्तो गर्नु पर्थ्यो, सचेत गराउनु पर्थ्यो कि यति बेला सबैलाई।
सुन्नुहोस्, तपाईँ मलाई भन्नुहुन्छ भने म तपाईँलाई त्यो भन्छु।
मैले आज यो प्रश्न तपाईँमा किनभने आम जनतालाई परेको समस्या राखेको मैले।
एक सेकेन्ड, म दुई तिनवटा कुरा म तपाईँलाई भन्छु। 3-4 ठाउँमा एउटा सवारी यातायातमा, एउटा अहिले यो व्यावसायिक क्षेत्रमा जस्तो ग्यास सिलिन्डरकै अब बिक्री वितरण भइरहेको छ, अर्कोतिर तपाईँको पेट्रोल प्रडक्टको हकमा अथवा चाहिँ पेट्रोल पम्पहरूमा, यी 3-4 ठाउँमा अहिले चुल्ठे मुन्द्रेहरूको जति हालिमुहाली छ त्यत्तिकै तिनीहरूलाई संरक्षण कसले दिइरहेछ भने राजनीतिक पार्टीका नेताहरूले अथवा त्यहाँका स्थानीय नेताहरूले संरक्षण दिइराखेको अवस्था छ। अब म अलिकति हाम्रो डाक्टर साहबलाई पनि म भन्न चाहन्छु, तपाईँ पनि सुन्नुहोला कि कालाबजारी कहाँनिर फस्टाइरहेछ भने यी यस्ता तबकाहरू जसबाट संरक्षित छन् तिनीहरूले अहिले कालाबजारी गरिराखेको छ। तपाईँले अघि कालाबजारीको कुरा गरेर कालाबजारीको परिभाषा भनेको अलिकति फरक छ। कालाबजारी
जस्तो यहाँले अघि भन्ने, यहाँले जुन जगल्टे मुन्द्रे चुल्ठेहरू छन् भन्नुभएको थियो नि, कस्ता खालका छन्, कहाँ कहाँ छन् त?
सुन्नु हो होइन, त्यो म तपाईँलाई भन्छु। जस्तो तपाईँले पेट्रोल पम्पकै कुरा मैले गरेँ अथवा चाहिँ ग्यास उद्योगहरूकै कुरा, अहिले ग्यास उद्योगहरूमा तपाईँ जानुभयो भने तिनीहरूको जहाँ वितरण भएको छ ग्यास सिलिन्डर, तिनीहरू सायद अब मैले थाहा छैन, किनभने ती नजिकै बसेर म एक ठाउँमा गएको छु।
उद्यमीहरूले पालेर राखेको छ नि के हो?
हेर्नुहोस् है, मैले आफैले प्रत्यक्ष एक दुई ठाउँमा म पनि गएको छु। म वाणिज्य विभागसँग गएको होइन, हाम्रै आफ्नै साथीहरूले चाहिँ मलाई अनुरोध गरेको कारणले, स्थानीय उपभोक्ताले मलाई हेर्न आऊ भनेर भनिएको कारणले म जाँदाखेरि मैले के देखेँ भने त्यहाँका स्थानीय चुल्ठे मुन्द्रेहरूले यसलाई दे, यसलाई नदे, यसलाई यसो गर, उसलाई उसो गर भनेर अराइराखेको अवस्था मैले देखेँ। सुन्नुहोस् है, त्यो ठाउँमा भनेको कमसेकम 8-10 जनाको त्यो उपस्थितिमा त्यहाँ पुलिस पनि छ, मैले देखिरहेको छु, ड्रेसमै भएका पुलिसहरू छन्, ती पुलिसहरू मुखदर्श भएका छन्। अनि त्यो उद्योगको व्यवसाय जो कर्मचारीहरू छन् तिनीहरूले त्यो चुल्ठे मुनिले अराएको जसै खुरखुर दिइराखेको अवस्था छ। भनेको मतलब यहाँ चाहिँ अहिले चाहिँ अराजकताले चाहिँ ठाउँ पाएको छ, जसको कारणले उपभोक्ताको अधिकार कुण्ठित भएको छ। र त्यो कुरालाई हामीले सायद वाणिज्य विभागमा दियो कि दिएन, हामीले नेपाल सरकार समक्ष लेखेरै दिइसकेका छौँ कि यो यसरी चाहिँ विकृति र विसङ्गतिहरू हाबी भइरहेछ, त्यो कुरालाई तत्कालै नेपाल सरकारले आफ्नो प्रशासन लगाएर नियन्त्रण गर्नु पर्यो भनेर भनेको अवस्था छ।
अनि त्यो देखेपछि तपाईँहरू चुपचापै बस्नुभयो। जस्तो यहाँले एउटा कुरा भन्नु भने पेट्रोल पम्पको आसपासमा रहेका युवा समूह भन्नुभयो भर्खरै, प्रहरी त्यही छेउछाउको प्रहरी स्टेसनहरू भयो होइन, चौकीहरू भयो होला, त्यसमा वाणिज्य विभागका अथवा वाणिज्य मन्त्रालयका कर्मचारीको नि केही प्रत्यक्ष अप्रत्यक्ष हात होला
त्यो मैले देखेको छैन। सुन्नुहोस्, अर्को कुरा म
आयल निगमका मान्छेहरू। अनि एउटा कुरा भन्नुहोस् न, आयल निगमका धेरै कर्मचारीहरूको पम्पहरूसँग सिधा सम्पर्क, त्यहीँबाट लाइसेन्स जान्छ भन्ने कुरा
तपाईँभन्दा अलि अगाडि म गइदिन्छु। त्यसो भए त नेपाल आयल निगमको हकमा कुरा गर्दाखेरि नेपाल आयल निगमका धेरै कर्मचारीहरू अप्रत्यक्ष रूपमा पेट्रोल पम्पहरू छ भन्ने कुरा हामीले सुनिराखेको, ट्याङ्करहरू भएको कुरा हामीले सुनिराखेकै हो। हेर्नुहोस् है, अनि तपाईँको अहिले पनि तपाईँकै मिडियाहरूले पनि भनिराखेको कुरा हामीले पनि सुनिराखेको, भोगिराखेको कुरा, म त भन्छु यसमा वास्तविकता धेरै नजिक छ, वास्तविकताको धेरै नजिक छ।
वास्तवमै हो होइन? यो कुरा वास्तवमै हो।
अस्तिकै कुरा हामीले नै तपाईँको नेपाल सरकारले लेखेर दिएको कुरा मात्र भन्नु, संसदीय समितिले लेखेर मात्र दिएको कुरा गरौँ। विराट आइललाई 199 रुपियाँमा पेट्रोल ल्याउनको लागि जुन सन्धि सम्झौता गर्न लागेको थियो नि, टेन्डर दिन लागेको थियो, त्यो हामीले नरोकेको भए सायद अहिले नेपाली जनताले अथवा आम उपभोक्ताले कालोबजार त होइन, कालोबजारको बाजे हुन्थ्यो, 250 रुपियाँ प्रति लिटरमा हामीले किन्नुपर्ने हुन्थ्यो। नेपाल सरकारको 99% स्वामित्व भएको एउटा हो, तपाईँले ठिक भन्नुभयो।
विराट आयलको भित्री साँठगाँठ चाहिँ के रहेछ
त्यो भित्री साँठगाँठ नभइकन त्यसरी सम्झौता गर्न सकिन्छ? सार्वजनिक खरिद ऐनले चाहिँ रोकिराखेको छ, प्रतिस्पर्धा प्रवर्धन ऐनले रोकिराखेको छ, उपभोक्ता संरक्षण ऐनले रोकिराखेको छ, कालोबजार ऐनले रोक्दा रोक्दै एउटा चाहिँ सार्वजनिक संस्थाको प्रमुखले म जसरी भए पनि ल्याउँछु, जसरी भए पनि म चाहिँ यो सम्झौता गर्छु भनेर फुर्तीका साथ संसदको एउटा समितिमा चाहिँ हुङ्कार भर्न सक्ने जुन आँट देखिएको छ, त्यो भनेको लडतर कुरा होइन के। तपाईँ यो कुरा बुझ्नुहोस्।
प्रेमलालजी? यसमा कसको स्वार्थ हुनसक्छ?
म तपाईँलाई प्रश्नै भनिरहेको छु, यसमा नेपाल आयल निगमका सम्बद्ध कर्मचारीको पक्कै स्वार्थ छँदैछ। त्यो भनेको फेरि चाहिँ वाणिज्य मन्त्रालय विभागको होइन, फेरि उहाँ भएको कारणले मैले पन्छाएको पनि होइन, किनभने वाणिज्य विभागको यसो सरकार, उहाँ त फेरि चाहिँ एउटा त्यहाँको सञ्चालक समितिको सदस्य त छ वाणिज्य विभागको, त्यो बारेमा म चाहिँ अन्वेषण गर्दिनँ। तर वाणिज्य मन्त्रालय जसले त्यहाँको प्रतिनिधित्व गर्छ, जसले त्यहाँको नेतृत्व गर्छ, त्योसँग साँठगाँठ भएन भनेर भन्ने कुरामा म चाहिँ दुविधा लिन्न।
अनि यो साँठगाँठको बारेमा उपभोक्ताहरूले बाहिर जुन कुरा ल्याउनु पर्थ्यो त्यो कुरा त आएन उपभोक्ता कर्मीहरूले।
त्यहाँ पक्कै पनि साँठगाँठ मात्रै भएको छ। किन आएन? तपाईँका नै तपाईँको फाइल पढेर हेर्नुहोस्, तपाईँका नै छ यो कुरा। राष्ट्रिय उपभोक्ता मञ्चले मिडियालाई नै दिएको छ, सार्वजनिक तपाईँको नेपाल सरकारलाई, संसदीय समितिहरूलाई लेखेर दिएको तपाईँको मिडिया, तपाईँको यो उसमा पनि न्युज 24मा पनि पक्कै छ। अर्को कुरा, तपाईँले यो जुन कालोबजारीको कुरा गरिराख्नु भएको छ, त्यो कालोबजारी यो तेलमा मात्र भएको छैन, अन्य खाद्यान्नमा पनि भएको छ।
जस्तो
म तपाईँलाई भन्छु, त्यही मैले भनेको चिनी साल्ट ट्रेडिङ कर्पोरेसनले 62 रुपियाँमा खुद्रा मूल्य तोकेर साल्ट ट्रेडिङले चाहिँ तपाईँको आफ्नो आउटलेट मार्फत बिक्री गरिराखेको अवस्थामा अन्य क्षेत्रमा 90 रुपियाँसम्म लिएको अवस्था हामीले भेटाएका छौँ। 90 रुपियाँसम्म, 62 रुपियाँ र 90 रुपियाँ भनेको 28 रुपियाँको डिफ्रेन्स आइसक्यो।
खोइ त उहाँहरूले अनुगमन गर्नुभएको।
त्यो कालो सुन्नुहोस् त, त्यो उहाँको काम हो, त्यो मेरो काम होइन। हामीले भन्ने कुरा हो, हामीले दबाब दिने कुरा हो, हामीले सूचना गर्ने कुरा हो। अर्को कुरा म तपाईँलाई भन्छु, चिनीको बाहेकै तपाईँको खाद्यान्न तेलको हकमा भूकम्प आउनुभन्दा अगाडि वैशाख 11 गतेभन्दा अगाडि 90 रुपियाँमा पाउने खाद्य तेल भुइँचालो आइसकेपछि 135 रुपियाँमा बिक्री वितरण गरियो र अहिले नाकाबन्दी भइसकेपछि 290सम्म लिएको रेकर्ड उहाँहरूसँगै छ। तर त्यो जुन गरियो खाद्य तेलमा, तपाईँलाई म एउटा चाहिँ टेक्निकल कुरा पनि भन्छु। खाद्य तेल भनेको नेपालमा प्रोडक्ट्स त्यति साह्रो हुँदैन, त्यो त्यहाँ यहाँ रिप्याकेजिङ मात्र हुने हो।
जस्तो यहाँले उपभोक्ता अधिकार कर्मीको रूपमा लामो समय व्यतीत गर्नुभएको छ, धेरै कुरा देख्नु पनि भएको छ।
हजुर,
अझ पनि ठुला उद्यमी व्यवसायीहरूको चाहिँ गोदाममा घरानियाहरूको चाहिँ उद्योग धन्दाहरूमा अनुगमन हुँदैन रे के?
म तपाईँलाई यो कुरा होइन, तपाईँकै भनाइको आशयलाई म आग्रहका साथ यो टेलिभिजन च्यानलबाट म चाहिँ हाम्रो वाणिज्य विभागको निर्देशकज्यूलाई म अनुरोधै भन्छु, सुन्नुहोस्, मै अनुरोध गर्दछु,
यो वास्तविक कुरा के हो? बलिया मान्छे पहुँचवालाहरूको हुँदैन। जस्तो यहाँले पटपट भन्दै पनि आउनु भएको यो विषयमा हरिनारायणजी,
होइन मै भन्छु एकैछिन। कुरा के पनि हो भने बिग हाउसेसहरू जसलाई हामी भन्छौँ, जसले खाद्यान्नको कारोबार गर्छ, उनीहरूले वाणिज्य विभागकै उपस्थितिमा एउटा कुरा के भनेको थियो, यो नाकाबन्दी सुरुको लगत लगत्तै के भनेको अवस्था थियो भने खाद्यान्नको हकमा हामीसँग 6 महिनाको लागि यथेष्ट मात्रामा, पर्याप्त मात्रामा स्टक छ, केही चिन्ता लिनु पर्दैन भनेर सिंहदरबारको कुनै एउटा चाहिँ मन्त्रीको कार्यकक्षमा भनिएको अवस्था थियो भने इन्धनको हकमा नेपाल आयल निगमले 15 दिनसम्म मसँग यथेष्ट मात्रामा, पर्याप्त मात्रामा स्टक छ भनिएको अवस्था थियो। निजी क्षेत्रले त आफ्नो वचनबाट चुक्यो चुक्यो, वचनबाट आफू चाहिँ पन्छियो पन्छियो, नेपाल आयल निगम समेत पन्छेको अवस्था छ। कालाबजारी गर्नेहरू तिनीहरू हो। नेपाल आयल निगमले ठाडै कालोबजारी गरिरहेछ, नियमन गर्ने काम पनि उसको छ, आफ्नो गुणस्तरको बारेमा नियमन पनि गरिएको छैन। तेलको नाममा तपाईँको जीवन जल बेचिराखेको छ, पेट्रोलको नाममा तपाईँको चाहिँ टर्बाइन तेल बेचिएको अवस्था छ।
पक्का हो नि यो कुरा?
देखिराखेको कुरा म आफैले पनि भोगिसकेको छु। म तपाईँलाई टिप्स पनि दिन्छु आम उपभोक्तालाई, यो तपाईँको टेलिभिजनबाट चेक गर्ने तरिका पनि मसँग छ।
एकदम सहिलो छ घरेलु प्रयोजन, घरेलु चेक गर्ने तरिका पनि। त्यसबाट के थाहा हुन्छ भने तेलमा असाध्यै मिसाइराखेको छ, मिसावट छ।
मिसावट छ, तर पनि उपभोक्ता अधिकारी पनि चुपचाप छन् फेरि।
होइन, फेरि पनि उपभोक्ता अधिकार कर्मीलाई मात्र गाली गर्ने हो भने अर्कै कुरा, यति भनिरहँदाखेरि पनि होइन।
होइन, आम जनताको अपेक्षा चाहिँ के छ भने उपभोक्ता अधिकार कर्मीले बोलुन्, केही कुरा ल्याउन् बाहिर भन्ने छ।
सुन, होइन, म एउटा कुरा म तपाईँलाई भन्छु, आज मात्रै गृहमन्त्रीलाई उहाँको नाकैमा मैले औँला ठड्याएर यो प्रेमलाल महर्जनले, राष्ट्रिय उपभोक्ता मञ्चबाट प्रतिनिधित्व गरेको यो प्रेमलाल महर्जनले हाम्रो नेपाल सरकारको गृहमन्त्रीलाई आजकै कुरा तपाईँको यो टेलिभिजन च्यानलमा आउनुभन्दा अगाडि म उहाँकै कार्यकक्षमा औँलै ठडाएर मैले के भनेको छु भने हामी उपभोक्ताहरू अत्यन्त पीडित अवस्थामा छन्, उपभोक्तालाई शोषण गरेको अवस्था छ, कालाबजारले ठगेको अवस्था छ, तपाईँहरूको उपस्थिति यो नेपालमा छैन, नेपाल सरकारको उपस्थिति छैन, त्यही कारणले उपस्थिति देखाउनुहोस् भनेर भन्ने मान्छे यही प्रेमलाल महर्जन हो।
प्रशासनको उपस्थिति देखिएन।
त्यो त देखाउनु पर्ने थियो।
सुन्नुहोस् न,
यदि चाहिँ यो देशमा लोकतान्त्रिक राज्य छ, शासन प्रणाली छ, विधिद्वारा शासित व्यवस्था छ भने कमसेकम प्रष्ट रूपमा देखिनु पर्ने थियो नि। खोइ देखिएको हो, खोइ देखिएको। यहाँ एउटा वाणिज्य विभागलाई गाली गरेर, यहाँ एउटा गुणस्तरलाई गाली गरेर, यहाँ एउटा फलानालाई गाली गरेर यहाँ पुग्ने अवस्था छैन। सरकार जसले चाहिँ यो देश हाँकिराखेको छ त्यसले चाहिँ आफ्नो उपस्थिति यो समाजमा देखाउनु पर्ने थियो, देखाएको छैन।
प्रेमलाल महर्जनजीले निकै गम्भीर कुरा उठाइसक्नुभयो। गृहमन्त्रीलाई औँला ठडाएर यो कुरा राखेको छु भन्नुभयो उहाँले प्रत्यक्ष रूपमै। निश्चित रूपमा यहाँ आफैले पनि अघि भन्नुभयो प्रशासनिक नेतृत्वको जुन गम्भीरता देखिनु पर्थ्यो त्यो देखिएन भनेर उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जनले भन्नुभएको छ। वाणिज्य विभागसँग अनुगमनमा जाने साधन स्रोत छैन भन्नुहुन्छ, कसरी बजार अनुगमन भइरहेको छ त? राज्यको उपस्थिति खोइ
मैले अलिकति यसलाई ब्याकग्राउन्डसित भन्न चाहन्छु, अनुमति चाहन्छु। सबैभन्दा पहिलो कुरा के हो भने जसले जनताको नाममा जनतालाई नै आफ्नो केन्द्रबिन्दु राखेर आफ्नो पेसा व्यवसायहरू सञ्चालन गरेका छन् अथवा चाहिने समाजसेवाको नाममा राजनीति गरेका छन्, उनीहरूको प्यारामिटर के भयो भने जति जनतालाई मार्न सकियो, जति जनतालाई दुःख दिन सकियो, जति जनताको गाँसबास लुट्न सकियो अथवा उनीहरूलाई भोक भोकै राख्न सकियो, त्यो नै राजनीतिक दलको सफलता भएको मुलुक हो यो। त्यो अवस्थामा उपभोक्ता हित भनेको यो अनुगमनबाट हुने होला पहिलो कुरा होइन।
होइन, यो राजनीतिक दर्शन भयो। तर तपाईँहरूले चाहिँ के काम गर्नुभएको छ यतिखेर चाहिँ?
मैले होइन आज मैले एउटा कुरा गर्दैछु र प्रवृत्तिगत समस्या हामीसँग के भयो भने हरेक क्षेत्रमा मैले कुनै पनि क्षेत्र चाहिने त्यो ऊ भन्दिनँ, हरेक क्षेत्रमा एउटा समस्या के देखियो भन्दाखेरि आफ्नो जिम्मेवारी पुरा नगर्ने र सकेसम्म अरूलाई तेर्साउने जुन प्रवृत्ति हामीसँग यो हरेक क्षेत्रमा देखियो र जसले कामै नगरिकन गफ गरेर ठुला कुरा गरेर चाहिने जुन आफ्नो जीवनशैली चलाउने प्रवृत्ति देखा पर्यो, त्यो प्रवृत्ति आखिरमा कहाँबाट बाँचेको छ भन्दाखेरि अल्टिमेटली गएर त्यही उद्योग व्यवसायसँग देखिएको छ।
बेला सर अघि यहाँले भन्नुभयो नि, जस्तो हामी केही ठुला व्यवसायहरू सूचीमा नै अनुगमन गरिरहेको छौँ भन्नुभएको थियो, त्यस्तो छ भने अलिकति साङ्केतिक रूपमा पनि भन्नुहोस् न।
कुनै पेसा छैन, म जोड्दैछु होइन, हामी कहाँ होइन जाँदैनौँ, म एउटा गरेका छौँ होइन। तर सबैभन्दा समस्या कहाँनिर हो भन्नुहुन्छ भने आज मुलुकमा जसले 2 रुपियाँको कुनै व्यवसाय छैन, जसको आय स्रोतको केही चाहिने माध्यम छैन, त्यसको जीवनशैली आज चाहिँ निकै हाइफाईको जीवनशैली छ भने त्यसले कहाँबाट ल्याएको छ त भन्दाखेरि त्यही उद्योगिक व्यवसायीबाट थर्काएर ल्याएको छ, धम्काएर ल्याएको छ, केही माध्यमबाट अपनाएको छ भने त्यो अवस्थामा अब हामीले अनुगमन गरेर के फरक पर्छ? एउटा चाहिँ नि कुनै
उद्योगिक व्यवसायले सामाजिक उत्तरदायित्वको भावना निर्वाह गरेनन्।
होइन, एउटा चाहिँ अहिलेको अवस्था हेर्ने हो भने एउटा पाटो मैले केही दिन अगाडि पढाएको थिएँ एउटा कारोबार पत्रिकामा, होइन उद्योग व्यवसायी सङ्घका होइन उद्योग वाणिज्य महासङ्घको अध्यक्षले भन्नुभएको थियो नेपालमा जन्मेर नेपालमा व्यवसाय गर्नु भनेको मेरो दुर्भाग्य हो भन्नुभएको थियो।
जस्तो भनौँ न, चेम्बर अफ कमर्स छ, उद्योग वाणिज्य महासङ्घ छ, CNI छ, होइन,
सायद मलाई त्यो केही हदसम्म व्यवसायीले पनि यहाँ नेपालमा व्यवसाय गर्नलाई सहज छैन, एउटा होइन, अब त्यो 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 अवस्था हो पक्कै पनि।
केही इमान्दार व्यवसायले त्यसो पनि भन्न सक्छन्।
र होलान् समाजमा हरेक क्षेत्रमा त्यस्ता गलत मान्छेहरू समाजमा छन्, नभएका होइनन्। हामी कहाँ के रह्यो भन्दाखेरि जब नियमनको कमजोर चाहिने नियमन रहेको कुरा यहाँ दुई मात्रै छैन। र अर्को कुरा हामी कहाँ ती व्यवसायमा आश्रित भएर बाँच्नेको सङ्ख्या समाज अत्यन्त ठुलो भइसकेपछि त्यस्ता मान्छेहरू समाजमा रहन्छन् नै।
बेलराज सर, जस्तो एउटा कुरा आम दर्शक महानुभावलाई के लाग्न सक्छ भने वाणिज्य विभाग भन्ने चाहिँ संस्था छ, निकाय छ, त्यो चाहिँ डिपो डिपोमा गएर बजारमा पुगेर उपस्थित देखाइदिए पो हुन्थ्यो, राहत पाइन्थ्यो कि भन्ने आशा छ।
देखाएका छौँ होइन, एकदम तपाईँले पछिल्लो समयको एउटा रिपोर्टिङ हेर्नुहोस् अथवा विभिन्न माध्यममा सञ्चार माध्यममा आएकै कुरा हेर्नुहोस्, हाम्रो टिम 10 बजे जस्तो हिजोकै एउटा अस्तिकै उदाहरण हेरौँ, म 10 बजेसम्म रातिसम्म हाम्रा महिला कर्मचारीहरू समेत त्यहाँ छन्।
हामी त्यहाँ उनीहरूलाई सवारी साधन छैन, तर त्यहाँ बसेर उहाँहरूले वितरण गरिरहनु भएको छ र मैले तत्त त्यहाँ नजिकको प्रहरीलाई अनुरोध गरेर त्यहाँसम्म पुर्याइदिनुहोस् है भनेर होइन होइन मैले त्यो भन्न खोजेँ होइन, हाम्रो कर्मचारी त्यति हिसाबमा लागेका छन् हो।
होइन, तपाईँहरू त साधन स्रोत छैन, बजेट छैन भने अर्थ मन्त्रालयमा माग्नु पर्ला होइन त?
अब मुलुकै अवस्था दुरावस्था छ भने हाम्रोले त्यो सुविधा पाउन सक्छन् अथवा त्यो अपेक्षा राख्नु मैले चाहिँ उपयुक्त ठान्दिनँ, किनभने यो गरिब मुलुकमा आज मैले मात्रै सुविधा पाएर आम जनताको हित हुन्छ भन्ने होइन। मुलुक यो अवस्थामा छ, तर मुलुक भएको अवस्थामा स्रोत साधनको अभाव होइन। यो स्रोत साधनले हामीले गर्न सक्ने काम धेरै थिए। मैले प्रवृत्तिगत समस्या भने हाम्रो प्रशासनिक तहमा सकेसम्म काम पन्छाउने र ठग्ने प्रवृत्ति हाम्रो यहाँ पनि छ।
जस्तो कालोबजारी गर्ने व्यक्तिहरूलाई तपाईँले हटलाइन दिनुभएको, जस्तो भनौँ न बजारमा कालोबजारी गर्ने प्रवृत्ति धेरै छ, यहाँले भन्नुभयो होइन, त्यस्ता व्यक्तिहरू यदि देखिएमा मतलब आम जनताले तपाईँहरूलाई भनौँ न त्यो खालको चाहिँ जानकारी गरायो भने कारवाही हुन्छ?
हजुर, पक्कै पनि जस्तो हिजो एउटा कपिलवस्तुकै कुरा गरौँ, कपिलवस्तु म हिजो शनिबार घरमा थिएँ, शनिबार त्यस्तो उजुरी आयो, तत्काल मैले त्यहाँको नजिकको इलाका प्रहरी कार्यालयमा चाहिने सम्पर्क गरेर त्यहाँ यस्तो यस्तो घटना घटिरहेको छ, के छ अवस्था तत्काल मलाई जानकारी गराउनुहोस् भनेर त्यहाँको चाहिँ इलाकाको प्रमुखलाई भनिसकेपछि उहाँ तत्काल फिल्डमा पुग्नुभयो। तत्काल चाहिँ त्यो व्यवसायलाई यथार्थ चाहिँ स्थिति लिइसकेपछि तत्काल व्यवसायलाई कारवाहीको प्रक्रिया सुरु गर्नुभयो।
जस्तो बजारमा उपभोक्ताहरूले जुन गुनासो उठाइरहेका छन्, वाणिज्य विभागमा फोन गर्यो भने कारवाही हुन्छ हुँदैन त्यस्ता व्यापारीहरूलाई?
बजार हुन्छ कारवाही, दुई मात्रै छैन, हामीलाई कसैलाई कारवाही गर्न मलिजा गर्नुपर्ने कुनै कारण छैन। जस्तो वाणिज्य विभागले हटलाइन चलाएको छ अथवा चाहिँ उसको चाहिँ मिल्छ 16 60 01 33044 01 33044 33044 यो टोल फ्री नम्बर मार्फत उजुरी हुँदा गर्दाखेरि उजुरीकर्तालाई पैसा पनि लाग्दैन, लाग्छ।
हटलाइन भन्न मिल्छ होला? 16 60 01 फोन लाग्छ लाग्दैन यसमा?
यो फोन म आफै रिसिभ गर्छु र 24 घन्टा लाग्छ, यो पक्का हो।
24 घन्टा लाग्छ पक्का हो नि? भनेपछि 16 60 001 330 044
16 60 01 33044 नेपाल सरकार वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागले चलाएको।
1 44। यहाँको मोबाइल पनि दिने गरेको छ,
म यसैबाट रिसिभ गर्छु र धेरैलाई धेरैजसो उजुरी मेरो आफ्नो पर्सनल फोनमा पनि आउने गर्छ। पर्सनल फोन त्यति उ नगरौँ,
भनेपछि फोन 24 घन्टा उठ्छ,
उठ्छ, म आफै उठाउँछु। जबसम्म म उठाउन सक्छु त्यो छैन मैले अपरेट गर्छु, जुन दिन सक्दिनँ त्यो अवस्थामा पनि अलग होला, भले म पनि धेरै थाकेको छु, तर अहिलेसम्म यो पदमा बसुन्जेल, यो जिम्मेवारी छन्जेल मैले आफ्नो जिम्मेवारीबाट पछाडि हट्दिनँ,
कारबाही अहिलेसम्म भइरहेको छ।
भइरहेको छ।
तर बजारमा व्यापारीहरूलाई कति पनि डरै छैन।
होइन, एउटा पाटो के हो भने जसरी हामी बुझ्छौँ, पहिलो कुरा कानुनको कार्यान्वयन गर्ने निकाय हो। हामीले कानुनको ड्यु प्रोसेस पुर्याउनै पर्छ। कानुनको राज्यलाई सबैभन्दा पहिले पालना गर्ने भनेको कानुन कार्यान्वयन गर्ने निकायले हो। हामीसँग प्रमाण पुग्नुपर्छ। प्रमाणसहित उजुरी प्राप्त भएमा कुनै पनि व्यवसायीलाई कारवाहीको दायरामा ल्याउनबाट वाणिज्य विभाग चुक्दैन, वाणिज्य विभागले त्यो चाहिने कसैप्रति त्यो मुलिजा गर्दैन र आगामी दिनमा पनि यस्ता उजुरीहरू आम उपभोक्ताले गर्नुभएमा हामी तत्काल त्यस्तो उजुरीहरू गुनासाहरू सम्बोधन गर्छौँ, अधिकतम प्रयत्न गर्छौँ र त्यस्ता व्यवसायीहरू विरुद्ध कानुनी कारवाही गर्न हामी कुनै पनि हिचकिचाहट गर्दैनौँ।
समय पुरा हुन लागिसकेको छ प्रेमलालजी, वास्तविक कुरा अब एकदम संक्षेपमा के भन्न चाहनुहुन्छ?
होइन, वास्तविक कुरा म यसै भन्न चाहन्छु कि अहिलेको स्थिति राजनीतिक क्षेत्रबाट उब्जिएको र अन्तर्राष्ट्रिय क्षेत्रबाट चाहिँ थोप्रिएको यो जुन समस्या छ त्यो समस्यालाई जसरी सम्बोधन गर्नुपर्ने थियो सरकारको तर्फबाट अथवा जुन किसिमले नियमन गर्नुपर्ने थियो त्यो गर्न नसकेको कारणले बजार अराजक भएको छ र उपभोक्तालाई पीडा भएको छ।
निश्चित रूपमा तपाईँले अघि भन्नुभयो नि राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्व इमान्दार गम्भीर हुनु पर्यो र राजनीतिक नेतृत्व र प्रशासनिक उच्च तह जुन रूपमा नेतृत्व गम्भीर हुनुपर्ने त्यो देखिएन भन्ने कुरा दुवैजनाबाट आएको छ।
सही कुरा, सही कुरा।
र वाणिज्य विभागलाई अनुगमनको जिम्मा दिएको छ भने सशक्त रूपमा जिम्मा दियो भने वाणिज्य विभागले अनुगमन गर्छ, कारवाही हुन्छ भनेर वाणिज्य विभागका अनुगमन शाखाका प्रमुख हरिनारायण बेलबासेले भन्नुभएको छ। निश्चित रूपमा राष्ट्रिय उपभोक्ता अधिकार मञ्चका अध्यक्ष प्रेमलाल महर्जनजीले पनि निश्चित रूपमा सरकारका गृहमन्त्रीलाई मैले भनिसकेँ यो कुरा, अब चाहिँ बजारमा निकै अप्ठ्यारो परिसकेको छ, आम जनताले शास्ति भोगिरहेका छन्, अब बजार अनुगमन हुनु पर्यो र कालोबजारी हट्नु पर्यो भन्ने कुरा उहाँहरूले भन्नुभएको छ। निश्चित रूपमा आम जनता निकै शास्ति जीवन भोगिरहेका छन्, यसतर्फ राजनीतिक नेतृत्व र प्रशासनिक उच्च नेतृत्व इमान्दार र गम्भीर हुनैपर्छ र यतिखेर आम जनताको शास्ति निकै अप्ठ्यारो अवस्थामा छ। यहाँहरूसँग हामीले एकदम प्रत्यक्ष कडा प्रश्नहरू पनि राख्यौँ होला। यो आम जनताले शास्ति भोगिरहेको कारणले गर्दा तपाईँहरूलाई प्रत्यक्ष रूपमा हामीले त्यही खालको प्रश्न राखेको हौँ। आज यहाँहरू स्टुडियोसम्म आइदिनु भएकोमा यहाँ आभारी छौँ। अन्तिममा यहाँहरू के भन्नुहुन्छ?
होइन, तपाईँले प्रश्न गर्नुभएको, म तपाईँले गर्नुभएको अथवा न्युज च्यानलले यो बोलेको भनेर भन्दिनँ। म आम उपभोक्ताको प्रश्नलाई तपाईँ हामीसँग तेर्साइएको मात्र हो, त्यो कुरालाई चाहिँ म एकदमै मनन गर्छु। र अर्को कुरा चाहिँ हाम्रो तर्फबाट गर्न सक्ने जति हामीले बोल्न सक्ने, हामीले दबाब दिन सक्ने, आम उपभोक्ता हितमा काम गर्नुपर्ने हामी
अब चाहिँ उपभोक्ता अधिकार कर्मीहरूले केही बोल्नुहुन्छ अब?
फेरि पनि गर्छौँ। बोल्ने त बोलिराखेकै छु,
होइन, जनतालाई परेको साथी तपाईँले आफै अनुभूति गर्नु पर्यो
होइन त्यही त म आफैले अनुभूति गरेको त छँदैछ।
होइन? लाइन बसेको हेरिरहने मात्रै होइन कि अब केही गर्नु पर्यो।
होइन, म आफैले, म तपाईँलाई यो च्यानल मार्फत केही पनि प्रतिबद्धता जाहेर गर्छु भने मैले 30 वर्ष त्यसै बिताएको होइन यो क्षेत्रमा। र अझ पनि म के भन्छु भने आम उपभोक्ता हितको लागि म सदैव प्रयत्नशील रहनेछु, सदैव क्रियाशील रहनेछु, बस्दैन एकदमै।
चुप लागेर बस्नुहुन्न, इमान्दारिता साथ पहल हुन्छ।
आजसम्म मलाई खोट लगाउने कसैले सकेको छैन र त्यो मेरो जिन्दगीभर यथावत रहनेछ।
हस् प्रेमलालजी, बेलवासी सर,
मेरो खास गरेर हामीले समस्या विगतमा भोगेका छौँ र अहिले पनि अत्यन्त भोग्दैछौँ र आगामी दिनमा पनि यस्ता समस्याहरू दोहोरिन्छन्। अब भाषण होइन, अब गाली गलौज होइन, अब काम गरौँ, अब काम गरौँ।
सर हाम्रो समय पुरा भएको छ, अब काम गरौँ, निश्चित रूपमा अब काम गरौँ। जनतालाई परेको शास्तिप्रति सबै पक्ष इमान्दार र गम्भीर बन्नु पर्यो भन्ने कुरा आएको छ। इस्यु अफ the डेमा सहभागी हुनुभएका दुवैजना अतिथिहरूप्रति हामी आभार छौँ। अर्को इस्यु अफ the डेमा यस्तै कार्यक्रम लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा माग्छु। नमस्कार।